एनबिए लिगमा चाहिँ हामी विनर भएर चाहिँ हामी चाहिँ क्वालिफाइङ भयौँ र अब चाहिँ सेप्टेम्बर 15बाट 21सम्म हुन गइरहेको चाहिँ काबा वुमेन्स क्लब च्याम्पियनसिपमा चाहिँ हाम्रो नेपाल पुलिस क्लबको तर्फबाट हामी चाहिँ नेपालको प्रतिनिधित्व गर्दै नेपाल पुलिस क्लबको टिम चाहिँ सहभागिता हुन जाँदैछौँ।
एभरेस्ट भलिबल लिग जुन छ नि फ्रेन्चाइज छ, एकदम चर्चाको विषयमा रहेको छ र टिम मधेस युनाइटेडले चाहिँ दुईजना खेलाडी अन्तर्राष्ट्रिय खेलाडी सार्वजनिक गरिसक्नु भएको छ। टिम गण्डकीले पनि कहिले गर्छ भन्ने आम खेलप्रेमीहरू धेरै चासो पनि छ सर, होइन? यसको बारेमा के छ सर?
सबै टिममा विदेशी खेलाडीहरू चाहिँ सम्मिलित टिम बन्छ। कुनै पनि टिम मलाई लाग्छ कमजोर हुँदैन, सबै टिम सशक्त हुन्छ होइन। र यसले के गर्छ, नेपाली महिला भलिबलको स्तर पनि के छ उन्नति गर्छ जस्तो मलाई लाग्छ होइन। एउटा इन्टरनेसनल अनुभव थियो जो भुटानमा चाहिँ अब अनुभव चाहिँ त्यो अनुभव भएर आयो भने अब नेपालमा पनि कस्तो हुँदो रहेछ त, अब यो फ्रेन्चाइज लिगबाट हेरौँ न, यस्तो खालको फ्रेन्चाइज लिग एउटा व्यावसायिक यो चाहिँ भलिबललाई चाहिँ व्यावसायिकरण गर्ने खालको चाहिँ प्रतियोगिता चाहिँ म चाहिँ हुनुपर्छ।
यति बेला दर्शकमानहरू तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म ट्रिया छेत्री। र आज चाहिँ हामी जुन यो भलिबलको कुराकानी गर्नेछौँ र जुन चर्चित एउटा विषयको कुराकानी भएको छ जुन जो एभरेस्ट भलिबल लिग सँगसँगै अन्य कुराकानी गर्नेछौँ। हाम्रो माझमा हुनुहुन्छ नेपाल पुलिस क्लबका प्रशिक्षक पनि हुनुहुन्छ उहाँ। उहाँ चाहिँ गण्डकी टिम गण्डकीलाई यो पटक प्रशिक्षक गर्नुहुनेछ, कोच गर्नुहुनेछ। सर स्वागत, सँगसँगै बधाई पनि।
हजुर, thank you.
Sir यसपटक चाहिँ अब टिम हजुर त एउटा प्रशिक्षक हुनुहुन्छ होइन, नेपाल पुलिस क्लबको प्रशिक्षक पनि हुनुहुन्छ र बिच भलिबलबाट पनि तपाईँले नेपालबाट प्रशिक्षक गरिसक्नु भएको छ, अनुभव बटिसक्नु भएको छ। यो पटक चाहिँ टिम गण्डकीलाई सम्हाल्दै हुनुहुन्छ होइन, यसको बारेमा अलिक भन्नुहोस् न।
अब कस्तो हुँदो रहेछ भने विभागलाई सम्हालेर यहाँसम्म पुगेँ होइन, त्यो सँगै अब राष्ट्रलाई पनि सम्हाल्न पुगेँ होइन। अब त्यो पनि अब मेरो ऐतिहासिक सफलता प्राप्त भयो भने अब गण्डकी टिम गण्डकी दिनुभएको छ, टिम गण्डकी सम्हालिरहँदाखेरि अब एउटा कस्तो भने च्याम्पियन बनिसक्ने, च्याम्पियन भएको एउटा बानी जुन किसिमको एउटा यो छ, अब गण्डकीलाई पनि च्याम्पियनै बनाउने भन्ने चाहिँ उद्देश्य र लक्ष्यको साथ अब अगाडि बढ्ने हो। अब हेरौँ अब आगामी दिनमा के हुन्छ, त्यो त रिजल्ट कस्तो हुन्छ।
र आज मात्रै पनि तपाईँहरूलाई एउटा अस्ति तपाईँहरूले त एउटा स्वर्ण र रजत चाहिँ देशलाई दिलाइसक्नु भएको छ र आज सम्मान पनि हामीले सँगै भेट भएको छ। सर यो सम्मानले सर कतिको एउटा हौसला दिँदो रहेछ सर?
एकदमै हौसला त एकदम नेपाली खेलाडीले पाउने के त भन्दा अरू त केही पनि पाउने होइन, यही सम्मान नै पाउने हो। त्यहाँमाथि अब यति ठुलो सम्मान दिनुभयो कि नेपाल भलिबल सङ्घलाई एकदम विशेष धन्यवाद दिनै पर्छ हामीले होइन। यसरी अन्डर 19, अन्डर 20, त्यसपछि अब यो काबा नेसनल्स लिग र बिच भलिबललाई यसरी सम्मान दिनुभयो। अब त्यसको त कुन चाहिँ तरिकाले वर्णन गरौँ होइन, उहाँहरूलाई जति धन्यवाद दिए पनि अब के भन्छ पुग्ने त छैन। त्यही पनि फेरि एकपटक दिन चाहन्छु धन्यवाद। हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपाली खेलाडीले, नेपाली अफिसियलहरूले पाउने भनेको एउटा किसिमको के त लास्टमा भन्दाखेरि जब रिजल्ट नतिजा उपलब्ध हासिल गरिसकेपछि चाहिँ पाउने भनेको सम्मान नै हो होइन। अब अन्य कुरा त तपाईँहरूले नेपाल कन्टेस्टमा देखिरहनु भएको छ होइन, त्यो सम्भावना पनि छैन। एकदम अब खुसी, एकदम खुसी र आगामी दिनमा काम गर्ने अझै पनि राम्रो गर्दाखेरि चाहिँ यस्तो किसिमको मान सम्मान पाइँदो रहेछ है भन्ने खालको चाहिँ एकदम हौसला, जोस जाँगर चाहिँ भएको छ।
सर यो तपाईँ चाहिँ अब भनौँ न भर्खरै मात्र सम्पन्न भएको क्लब च्याम्पियनसिपमा तपाईँहरू उपाधि चुक्नु भएको थियो होइन, यो च्याम्पियन टोली टिम चाहिँ विदेश प्रस्थान गर्ने भन्ने कुरा आएको छ, यो यसको बारेमा अलिकति भन्नुहोस् न।
हो हजुर, हामी यो के भन्छ एनबिए लिगमा चाहिँ हामी विनर भएर चाहिँ हामी चाहिँ क्वालिफाइङ भयौँ र अब चाहिँ सेप्टेम्बर 15बाट 21सम्म हुन गइरहेको चाहिँ काबा वुमेन्स क्लब च्याम्पियनसिपमा चाहिँ हाम्रो नेपाल पुलिस क्लबको तर्फबाट हामी चाहिँ नेपालको प्रतिनिधित्व गर्दै नेपाल पुलिस क्लबको टिम चाहिँ सहभागिता हुन जाँदैछौँ।
त्यो टोलीलाई हजुरले सम्हाल्नुहुन्छ
हजुर, म त्यसको लागि अब तयारी पनि गरिरहेको छु होइन। अब त्यहाँ पनि अब जसरी हामीले यहाँ लिगमा एनबिए लिगमा चाहिँ हामीले चाहिँ नेपाल पुलिसलाई चाहिँ एक किसिमको के भन्छ रिजल्ट दिएका थियौँ र च्याम्पियन बनेका थियौँ। अब मेरो उद्देश्य, मेरो लक्ष्य पनि अब गएर फेरि के छ आफ्नो सङ्गठनलाई र देशलाई त्यहाँ पनि च्याम्पियन बनाउनु चाहिँ मेरो उद्देश्य र लक्ष्य चाहिँ त्यो अनुसारले चाहिँ मैले आफूले चाहिँ आफ्नो दैनिक प्रशिक्षण ट्रेनिङ चाहिँ सुचारू गरिरहेको छु।
एज अ कोच? भर्खरै मात्र भनौँ न, अब तत्कालमा तपाईँहरूलाई दुईवटा जिम्मेवारी थपिएको छ, एउटा टिम गण्डकीलाई सम्हाल्नु पर्ने छ, एउटा आफ्नो क्लबलाई पनि सम्हाल्नु पर्ने छ होइन। दुवै टिमलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ र कसरी त्यसलाई अगाडि बढाउनु सर?
हजुर, अब यस्तो जिम्मेवारी भनेको सानो ठुलो हुँदैन, जिम्मेवारी सबै एउटा समानै हो। अब हिजो मैले क्लबको जिम्मेवारी लिइरहँदा पनि म त्यही जिम्मेवारीपूर्वक चाहिँ काम गर्दाखेरि नतिजा हासिल गरेँ भने आज मलाई राष्ट्रको जिम्मेवारी दिँदा पनि मैले आफ्नो कार्यकाल चाहिँ सफलतापूर्वकै सम्पन्न गरेर एउटा ऐतिहासिक प्रशिक्षकको रूपमा चाहिँ आफ्नो नाम चाहिँ गराउने मैले मौका पाएँ होइन। र अब गण्डकीको टिम पनि मैले अब सम्हाल्ने फ्रेन्चाइज लिगमा चाहिँ मौका पाएको छु होइन। अब यो जितलाई चाहिँ कन्टिन्यू गर्ने भन्ने चाहिँ हो होइन। अब अनुभव त त्यस्तै हो होइन, लक्ष्य त्यस्तै नै अब जित्ने नै हो। अब के भन्छ, अब गण्डकीलाई पनि च्याम्पियन बनाउने। अब अहिले त गण्डकीको प्रशिक्षण सुरु भइसकेको छैन नि त, यो त हामी काबा क्लब च्याम्पियनसिपपछि आएर फर्केर पनि हामी भ्याइन्छ। एक हप्ता अगाडि मात्रै हाम्रो टिम चाहिँ ट्रेनिङ सुरु गर्ने भन्ने कुरा चाहिँ अब फ्रेन्चाइज चाहिँ लिगबाट चाहिँ यो के भन्छ जानकारीमा आएको छ होइन। अब एक हप्ता अगाडि हामीले विदेशी खेलाडी पनि नेपाली छैन, अब हामी नेपालीसँग मात्रै चाहिँ ट्रेनिङ गरिरहेको थियौँ। त्यहाँमाथि फेरि अब नेपाली पनि हजुरको अब क्लब क्लबबाट लिनुपर्छ नि त। अब यो एक हप्ताभित्रमा एकदम एउटा किसिमको ठुलो च्यालेन्ज पनि छ कि, चुनौती पनि छ, च्यालेन्ज पनि छ। किन भन्दाखेरि अब सबै टिमलाई समेटेर एक छिटो समयमा छोटो समयमा टिम तयारी गर्नु त एकदम चुनौतीपूर्ण काम हो। अब त्यसलाई तैपनि अब गर्नै पर्ने बाध्यता पनि छ। अब त्यही एक हप्ता अगाडि ट्रेनिङ सुरु गरेर रिजल्ट चाहिँ अब राम्रो दिने कोसिस चाहिँ गर्छु, छोटो समय भए पनि।
र सर, यसबाट एभरेस्ट भलिबल लिग जुन छ नि फ्रेन्चाइज छ, एकदम चर्चाको विषयमा रहेको छ र टिम मधेस युनाइटेडले चाहिँ दुईजना खेलाडी अन्तर्राष्ट्रिय खेलाडी सार्वजनिक गरिसक्नु भएको छ। टिम गण्डकीले पनि कहिले गर्छ भन्ने आम खेलप्रेमीमा धेरै चासो पनि छ सर होइन, यसको बारेमा के छ सर?
यसो हो, अब यो हाम्रो अनरसँग कुरा भइरहेछ। अब हामीले इन्डियन खेलाडी चाहिँ अब फिक्स पनि गरिसकेका छौँ। अब विदेशी खेलाडीको हकमा चाहिँ हामी खोज्दैछौँ। अब सकेसम्म नेपाली खेलाडीसँगै विदेशी खेलाडी पनि अझै सशक्त होस् है। किन भन्दा हामीले ल्याउने खेलाडी चाहिँ हाम्रो खेलाडीको स्तरभन्दा नि तल्लो स्तरको खेलाडी त भएन, उहाँहरूले त हाम्रो सपोर्टको लागि पो ल्याउने हो त होइन। हाम्रो स्ट्रेन्थ चाहिँ अझै होस् भन्ने खालको त्यो खालको कन्सेप्ट भएर चाहिँ हामी चाहिँ अहिले कुरा पनि गरिरहेछौँ, खेलाडी हेर्दै पनि छौँ। छिट्टै हामी तपाईँहरूलाई चाहिँ सार्वजनिक गर्छौँ।
केही दिन समय लाग्छ, कति समय लाग्ला सर? हप्ता दिन कति लाग्ला?
त्यस्तै लाग्ला अब हजुर, त्यस्तै हप्ता।
केही हप्तामा हामीले पनि टिम गण्डकीबाट विदेशी खेलाडी अनुबन्ध गरेर देख्न पाइन्छ।
हजुर हजुर पाइन्छ, हजुर पाइन्छ।
सर, यो भलिबल जगत भन्ने बित्तिकै अलिकति गण्डकी प्रदेशको समर्थकहरूले धेरैले समर्थन गर्नुहुन्छ भलिबललाई होइन, समर्थकलाई चाहिँ कसरी हेर्नु भएको छ
हजुर यस्तो अब अहिलेसम्म चाहिँ नेपाल पुलिसकै समर्थक भनेर चाहिँ म चाहिँ आफैलाई यो गरिरहेको थिएँ भने अब म फरक फरक भूमिका त प्रशिक्षक नै हो, तर म मेरो पोजिसन के भन्छ जिम्मेवारी चाहिँ अलिक फरकमा गयो नि त होइन। त्यो हुनाले हो म मान्छु गण्डकीको एकदम क्रेज धेरै छ, भलिबलमा एकदम माया गर्नुहुन्छ होइन। अब माया गर्नु पनि भएको छ र त्यति धेरै माया गर्ने चाहिँ दर्शकहरू र त्यो प्रदेशको चाहिँ प्रशिक्षक हुन पाउँदा चाहिँ अब खुसी पनि लागेको छ होइन। अब मलाई लाग्छ उहाँहरूलाई निराशामा चाहिँ बदल्दिनँ, उहाँहरूलाई चाहिँ अब खुसी नै बनाउँछु भन्ने अब मलाई लाग्दैछ होइन। अब हेरौँ, अब टिमको के भन्छ त्यसै जितिन्छ भनेर बोल्नु पनि ठिक हुँदैन, किन भन्दा सबै टिममा विदेशी खेलाडीहरू चाहिँ सम्मिलित टिम बन्छ। कुनै पनि टिम मलाई लाग्छ कमजोर हुँदैन, सबै टिम सशक्त हुन्छ होइन। र यसले के गर्छ, नेपाली भलिबल, नेपाली महिला भलिबलको स्तर पनि के छ उन्नति गर्छ जस्तो मलाई लाग्छ होइन। त्यो हुनाले चाहिँ अब खेल खेल हो भन्न सकिँदैन। सकेसम्म गण्डकीको दर्शकहरूलाई चाहिँ के भन्छ खुसी नै छाउने चाहिँ नतिजा दिनु जस्तो लाग्छ।
सर? यसमा चाहिँ हुन्छ एउटा योपटकको लिगमा चाहिँ अलिकति खेलाडी फेरबदल रहेको छ, फेरबदल छ। रोचक के छ भन्दाखेरि तपाईँको क्लबको एकदम भनौँ न खम्बाको रूपमा उषा भण्डारी चाहिँ टिम काठमाडौँ हुनुहुन्छ र त्यस्तै मार्की प्लेयरको रूपमा फेरि हाम्रो सर चौधरी तपाईँको टिममा हुनुहुन्छ होइन, यदि पनि केही खेलमा त उथलपुथल होला नि होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर अब अनुभव हो, हेरौँ होइन। किन भन्दाखेरि आफ्नो टिम मात्र हेरिरहँदाखेरि र अब सबै टिमको चाहिँ सम्मिलित एउटा टिम हेर्दाखेरि त्यहाँमाथि फेरि विदेशी खेलाडी, त्यहाँमाथि अझ प्रोफेसनल हाम्रो लेभलभन्दा एकदम हाई ऱ्याङ्कमा अझै त्यो स्ट्यान्डर्डमा हेर्दाखेरि अब त्यो अनुभव हो मेरो पनि पहिला हजुरलाई कसरी भन्ने होइन, एउटा इन्टरनेसनल अनुभव थियो जो भुटानमा चाहिँ अब अनुभव चाहिँ त्यो अनुभव भएर आयो भने अब नेपालमा पनि कस्तो हुँदो रहेछ त। अब यो फ्रेन्चाइज लिगबाट हेरौँ न, यस्तो खालको फ्रेन्चाइज लिग एउटा व्यावसायिक यो चाहिँ भलिबललाई चाहिँ व्यावसायिकरण गर्ने खालको चाहिँ प्रतियोगिता चाहिँ म चाहिँ हुनुपर्छ, वर्षमा 2-3 वटा चाहिँ प्रतियोगिता हुनुपर्छ भन्छु। अनि मात्र नेपालको भलिबलको चाहे महिलाको होस् चाहे पुरुषको खेल स्तर चाहिँ वृद्धि हुन्छ जस्तो लाग्छ मलाई।
र यसबाट चाहिँ अन्तर्राष्ट्रिय स्तरको खेलाडी सहित नेपालको टिम टिम गण्डकीलाई सम्हाल्न भनौँ न कतिको आतुर हुन्छ एज अ कोच?
हजुर आतुर त भन्ने त त्यस्तो त होइन, अब के भन्छ समयले सबै कुरा समयले गर्ने रहेछ होइन। अब मलाई त्यो जिम्मेवारी दिनुभएको छ, अब त्यो जिम्मेवारी चाहिँ म सफलतापूर्वक सम्पन्न गर्ने कोसिस चाहिँ गर्छु होइन। सकेसम्म च्याम्पियनै बनाउने हो होइन। अब मैले भने हरेक कुराको हुन्न सकिन्न भन्दा पनि कोसिस गरेन त्यहाँसम्म पुग्ने हो होइन। अब टार्गेट जित्ने नै हो होइन। अब लक्ष्य उद्देश्य भनेको चाहिँ अब टाइटलै जित्ने हो।
अब हेरौँ, अब सबैजना, म मेरो मात्र मेहनत होइन, अब खेलाडीहरू सबैजनाको मेहनतबाट र विदेशी खेलाडीहरूलाई पनि एक किसिमको ल्याएर चाहिँ हामीले चाहिँ त्यो कम्बिनेसन मिलाउनु पर्ने होइन, एउटा टिम सेटिङ गर्नुपर्ने छ। सकेसम्म राम्रै राम्रै हुन्छ, सबैको सम्मिश्रणबाट बनेको टिम, सबै टिम फ्रेन्चाइज लिगमा सबै टिम चाहिँ राम्रो हुन्छ होला भन्ने जस्तो लाग्छ। र नतिजा पनि राम्रै गर्न टिम गण्डकीको तर्फबाट पनि अब मैले प्रशिक्षक सम्हालिरहँदाखेरि टिम नतिजा चाहिँ राम्रै गर्न ल्याउने चाहिँ म एकदम त्यो कोसिस गर्नेछु।
र अन्त्यमा सर, आम खेलप्रेमी समर्थक र खेलप्रेमीहरूको लागि, भलिबल प्रेमीहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर, यसरी मलाई अब यो ठाउँसम्म पुर्याइदिनलाई चाहिँ मलाई यो जुन किसिमको प्लेटफर्म दिनुभयो मेरो सङ्गठनलाई, सबैभन्दा फर्स्टमा मेरो सङ्गठनलाई म भुलिरहन सक्दिनँ। किन भन्दाखेरि मान्छेले जतिसुकै जहाँ पुगे पनि आफ्नो आमा बाउलाई र जन्म दिने आमा बाउलाई चाहिँ भुल्न सक्दैन क्या, जन्मथलोलाई भुल्न सक्दैन। त्यस जसरी मेरो नाम अहिले रुपेस बिष्ट भनेर म प्रशिक्षकको रूपमा एज सबैतिर मलाई चिन्नु भएको छ, जुन ठाउँमा मलाई जुन उचाइसम्म मलाई पुर्याउनु भएको छ, त्यसको पछाडि त मेरो सङ्गठनलाई म धन्यवाद दिनैपर्छ। नेपाल पर्यटक सङ्गठनले कारणले गर्दा म यहाँ यो ठाउँसम्म पुगेको छु र नेपाल अब मैले गरेको मेहनत दुःखलाई नेपाल भलिबल सङ्घले कदर गरिदिनु भयो होइन, यो कुशल प्रशिक्षकको रूपमा चाहिँ मलाई जिम्मेवारी दिनुभयो, त्यसको लागि पनि म नेपाल भलिबल सङ्घ र अध्यक्षज्यू जितेन्द्र बहादुर चन्द सरलाई म एकदम हार्दिक कृतज्ञता दिन चाहन्छु। र हाम्रो नेपालका प्रमुख प्रशिक्षक जगदीश भट्ट सर, उहाँले चाहिँ मेरो कामलाई मन पराएर रुपेशले गर्न सक्छ है भन्ने खालको एक किसिमको मलाई मोटिभेसन गरेर टिममा चाहिँ राष्ट्रिय टिममा चाहिँ इन्भल्भ गराउने एउटा वातावरण बनाइदिनु भयो, उहाँसँग सिक्ने मौका दिनुभयो होइन, त्यसको लागि पनि म जगदीश सरलाई पनि धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ मेरा केही कुराहरू भलिबलका बारेमा, भलिबलका विकासका बारेमा, सम्पूर्ण भलिबलको चाहिँ अब राम्रा नराम्रा कुराहरू, अब के गर्नुपर्छ, हामीले कसरी चाहिँ भलिबलको विकास गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ हजुरहरूले पनि यसरी कुरा राखिदिनु भएकोमा नमस्ते सुर्खेत च्यानललाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much.
हजुर, welcome sir.